धेरै वर्षपछि, करिब 5-6 वर्षपछि होला, अचानक म गाउँ पसेँ। पहिले म गाउँ जाँदा राजमार्गसम्म गोरुले तान्ने लडु आइपुग्थ्यो। लडुमाथि बसेर म गोरुको पुच्छर निमर्थेँ र तिघ्राको बीचमा खुट्टाका औँलाहरूले कोतर्थेँ। काउकुती लागेर हो कि लडुमा नारिएका गोरुहरू बेतोडले कुद्थे गाउँको धुलाम्मे गोरखाटेमा। म हाँस्दै चिच्याउँथेँ। मेरो चिच्याहटमा गाउँको खोलाको कलकल गुन्जन्थ्यो। मलाई देखेर गाउँलेका अनुहार उज्यालिन्थे। गाउँ फर्केछ सानो बाबु। तिनका ओठहरूमा वात्सल्यपूर्ण शब्दहरू फुर्थे। तर यसपटक म पूर्व पश्चिम राजमार्गमा बसबाट ओर्लेर जङ्गल, खोला र बस्तीहरू छिचोल्दै गाउँ पुग्दा कसैले थाहा पाएन। म लुक्दै गाउँ पुगेँ अपरिचित वेशमा। त्यो गाउँ जहाँको माटोको रस मेरो रक्तनसानहरूमा प्रवाहित छन्, जहाँको जमिनमा टेक्दै मेरो खुट्टाहरू बलिष्ठ भए र जहाँको अन्न खाएर मेरो अवयवहरू विकसित भए। यसपटक म आफै आफ्नो गाउँका लागि अपरिचित बने। मेरो चाहना थियो सकेसम्म कसैले थाहा नपाउन् कि म गाउँ आएको छु। मलाई आमाले सन्देश पठाएकी थिइन्, तँ गाउँ नआएको धेरै वर्ष भयो बाबु, सक्छस् भने एक घन्टाका लागि भए पनि कसैलाई थाहा नदिई गाउँ आइज। तेरो हजुरबा र हजुरमुवा सायद अर्को वर्ष देख्नुहुन्न होला। एकचोटि तँलाई हेरेर मर्ने धोको छ उहाँहरूको। आमाको सन्देशले मर्माहत बनाएको थियो मलाई। म सानो छँदा भुइँमा खुट्टा टेक्न नदिई सधैँ काखमा राखेर माया गरिरहने मेरो हजुरबुवा र हजुरमुवालाई जिउँदो हेर्न नपाउने भएले मैले दृढ अठोट गरेँ कि म जसरी भए पनि एकपटक गाउँमा पुग्नै पर्छ। यही प्रेरणाले नै मलाई आतङ्कको तुवालोले छोपिएको गाउँमा आफ्ना पाइलाहरू बढाउने साहस दिएको थियो। गाउँ पुग्न अझै दुई अन्य गाउँहरू छिचोल्नु पर्थ्यो। म गाउँले ठिटो हुँदा यही बाटो भएर कैयौँ पटक ओहोरदोहोर गरेको थिएँ। रानी खोलाको जङ्गलमा मौरीको चाका खोज्न होस् वा जुम्लाबाट मलवार झरेको जुम्लाको भेडाको बथान हेर्न वा कर्णालीको तीरमा अवस्थित चिसापानीको हाट बजार चार्न होस्, म यो धुलो धूसरित बाटोमा नै आफ्ना पाइलाका डोबहरू बनाउने गर्थेँ। यो धुले गोरेटो अहिले बीचबीचमा खण्डित थियो र बाटोको दुवै किनाराका जङ्गली घाँस र बेसारेका बोटहरू बढेर आधी बाटो ढाकेको थियो। सम्भवतः गाउँलेहरूले यो बाटो हिँड्न छाडेका थिए। म अपरिचित वेशमा थिएँ। अनुहारमा खस्रा दारी र जुङ्गा उमारेको थिएँ। निधार समेत छोप्ने टोपी लगाएको थिएँ। कहीँ बोल्नु पर्दा पनि गम्भीर आवाज बनाएर बोल्न लागेको थिएँ, जसले गर्दा गाउँलेहरूले मलाई सजिलैसँग चिन्न गाह्रो थियो। आफ्नो गाउँ जाने क्रममा बाटोमा पर्ने अन्य दुई गाउँका बस्तीहरू बीच प्रवेश गरेको थिएँ। एक किसिमको शून्यता व्याप्त थियो त्यहाँ। गाउँमा मान्छेहरूको जमघट देखिनँ मैले। फाटाफुटा मान्छेहरू आफआफ्नो काममा व्यस्त देखिन्थे। कसैले आश्चर्यपूर्ण नजरले मतिर हेर्दै अँध्यारो मुख लगाए। बाटोमा हिँड्दै गर्दा दुई चारजना मान्छेहरू मसँग नठोकिएका पनि होइनन्, तर तिनीहरू पनि केही बोलिहाल्नु पर्छ कि झैँ गरी मुन्टो बटार्दै मबाट टाढा तर्केर पर लागेको देख्दा मेरी आमाले चिठीमा गाउँको अवस्थाको सही चित्रण गरेकी रहेछन् भन्ने अनुभूति भयो मलाई। आफूले धेरै पटक ओहोरदोहोर गरिसकेको बाटो भए पनि मलाई त्यस दिन लाग्यो कि म कुनै अपरिचित भूमिमाथि हिँडिरहेको छु। त्यहाँ बस्तीहरू थिए, घरहरू थिए, खेतका गराहरू थिए, हरियो जङ्गल थियो, कुलो कुलेसाहरू थिए, तर त्यहाँ जीवनको गति थिएन। मान्छेहरू थिए तर यन्त्रमानव जस्ता थिए। तिनीहरूका अनुहारमा कुनै उत्सुकता, जिजीविषा र आत्मसन्तुष्टिका भावहरू थिएनन्। गाउँ चकमन्न थियो। कोही रोइरहेको थिएन, कोही हाँसिरहेको थिएन, कोही गीत गाइरहेको थिएन। सबै चुपचाप यन्त्रचालित मानव झैँ आफआफ्ना काममा लीन थिए, आफू आफूमा सीमित थिए, जुन गाउँको मौलिक चरित्रभन्दा सर्वथा भिन्न थियो। म पनि अपरिचित मान्छेको वेशमा अपरिचित भाव भङ्गिमाको आवरण ओढेर एक्लास बाटोमा टेक्दै गाउँहरू छिचोल्दै अगाडि बढिरहेँ। गाउँको माटोको स्पर्शले मेरो मनमा विगतका स्मरणहरू तरङ्गित हुन थाले। हामी साइकलमाथि छच्चिँदै मचिँदै बेतोडले हुइकिँदै गाउँहरू छिचोल्दै स्कुल जाने गर्थ्यौँ। गाउँका हरेक घरका लागि हामीहरू प्रिय अतिथि थियौँ। घर घरको कुवाको पानी पिउँदै हामी आफ्नो शरीरमा नयाँ ऊर्जा भर्थ्यौँ। भोक लागेको बेला बार नाग्दै करेसा बारीमा छिर्न र घरको झ्यालबाट भान्सामा के पाक्दैछ भनी चियाउन धक मान्दैनथ्यौँ। यस्तो अनुभूति पालेर बस्थ्यौँ मानौ हामीहरू गाउँलेका प्रिय सन्तान हौँ र।
सबै घरहरू हाम्रो आफ्नै घर हुन्। यही भावनाले नै होला हामी सबैमाथि आफ्नो हक जताउँथ्यौँ। कसैको घरको चुलोको खानेकुरा पाकेको रहेछ भने हामी घरकी माउसँग लाडिएर मागी मागी खान लाज मान्दैनथ्यौँ। मैले आफ्नो गाउँमा प्रवेश गरेको थिएँ। खरले छाएका भुइँतले घरहरूको कुरूप बस्ती थियो मेरो गाउँ। मेरो नाकमा हर्र गाउँको चिरपरिचित महक ठोकिएको थियो। प्राणायाम गरे झैँ एकैचोटि लामो श्वास तानेर फोक्सोभरि गाउँको स्वच्छ र स्वस्थ हावा भरेको थिएँ मैले। मेरो गाउँ शान्त र सुन्दर देखिन्थ्यो। गोधुलीको रङ्गी बिरङ्गी छटाले गाउँलाई चुमिरहेको थियो। पश्चिम दिशाबाट धुलो उडाउँदै गाउँतिर आइरहेका गाई गोरुको बथानको दृश्यले साँझलाई झन् मोहक बनाएको थियो। मैले मनमा नै कामना गरेँ, मैले पहिले छोडेर गएको झैँ होस् मेरो गाउँ अहिले पनि। तर मैले कामना गरेको झैँ थिएन मेरो गाउँ। गाउँको मुखमा नै मैले बालककालमा बाख्रा खरी सिकेको स्कुल थियो। मैले आफ्नो नाम लेख्न सिकेको स्कुल एउटा भत्केको खण्डहरमा परिणत भएको थियो। त्यहाँ बालबालिकाहरू बाख्रा खरी रटिरहेका थिएनन्। धुरी भाँचिएको छतमाथि बसेर केही कागहरू कहाँ कहाँ गरिरहेका थिए भने कक्षा कोठाभित्र भुस्या कुकुरहरू लम्पसार परेर उघिरहेका देखिन्थे। स्कुलको दुर्वस्थाले मनमा नै पिरोलिएँ म। स्कुलको आँगन नाघेर एक फड्को मार्ने बित्तिकै अर्को मार्मिक दृश्यले मेरा आँखाहरू जलमग्न भए। गाउँलेहरूको अथक प्रयास र परिश्रमबाट खडा भएको टेलिफोन टावरको कार्यालयमा क्षतविक्षत फलामको टावर मात्र खडा थियो। यही टावरबाट नै मेरी आमा छोराहरूको कुशलक्षेम सोधेर सन्तोषको सास फेर्ने गर्थिन्। तर अहिले यो ठाउँमा डढेका वस्तुहरूको थुप्रो मात्र देख्न सकिन्थ्यो। टेलिफोन टावरमा बम विस्फोटनले सल्काएको डढेलोसँगै कतिका मनहरू हन्ननी जले होलान्। यसको कल्पनाले मात्र पनि मनमा नै अतालिएँ म। मनको पीडालाई मनमा नै अनुभूति गरेर अगाडि बढेँ म। गाउँको सिरानमा नै हरेरामको घर थियो। हरेराम र म बालकालका साथी थियौँ। म सहर पसेपछि ऊ पढाइ छोडेर खेतीपातीमा लागेको कुरा सुनेको थिएँ। हरेरामका काकाले हरेरामका बाबुसँग तिम्रो छोरो स्कुल जाने, मेरो छोरो भने गोठालो हुने, कि दुवैलाई स्कुल पठाऊ नत्र दुवैलाई गोठालो बनाऊ भनेर विरोध जनाएपछि हरेरामले पनि पढाइ छाड्नु परेको थियो। सधैँ कक्षामा अब्बल आउने हरेरामले त्यसपछि स्कुलको झोला थन्क्याएर हलो समात्नु परेको थियो। हरेरामलाई नदेखेको नभेटेको धेरै भइसकेको थियो। म उसलाई एकछिन मात्र भए पनि भेटेर भन्न चाहन्थेँ, हरेराम कैसन हो सङ्घरिया, सब ठिक तो बा? मैले कर्के आँखाले उसको घर वरिपरि हेरेँ। घर परिवारको वातावरण सामान्य थिएन। फुसको छतलाई झारपातले छपक्कै ढाकेको थियो। घरका भित्ताको लिउन उक्केको थियो। घर अगाडिको आँगन जहाँ हामीहरूले धेरै पटक उछलकुद गरेका थियौँ र माघीमा मादल ठटाउँदै नाचेका थियौँ। खाडलै खाडल थिए। घरको दक्षिण दिशामा करेसाबारी थियो। त्यहाँ हुर्कन नपाई सुकेका बोटहरूले हरेरामको वास्तविक गाथा बताइरहेका थिए। मैले अचम्मित हुँदै ढोकामा हेरेँ। त्यहाँ ताल्चा झुन्डिएको थियो। घरमा हरेराम थिएन। सम्भवतः गाउँमा नै थिएन मेरो बालसखा हरेराम। ऊ कहाँ गयो, किन गयो, कता लग्यो उसको परिवार? केही अनुमान गर्न सकिनँ मैले। मैले आफ्ना बोझिला कदमहरू अघि बढाएँ। हरिरामको घरसँगै बुधरामको घर थियो र बुधरामको घरसँगै जोडिएका अन्य दुई घरहरू रेशम र चुन्नुका थिए। ती घरहरूमा ढोका ढल्केका थिएनन्, तर मान्छेको उपस्थितिका लक्षण पनि थिएनन्। गोबरैलो माटोमा लडीबुडी गर्दै बरु मरन्च्यासी कुकुरहरू भुकिरहेका थिए। यहाँ मान्छेहरू किन देखिँदैनन्? आफ्नो तीव्र जिज्ञासाको समाधान गर्न म आँगनमा छिरेँ। मलाई अनौठो वस्तु ठानेर होला गोठमा बाँधिएका गाईबस्तु सुसु र फुफु गर्दै दाम्लो चुडाउला झैँ गर्न थाले। गाईबस्तुको हलचल सुनेर होला चुन्नुको घरबाट एउटी बुढी आइमाई बाहिर निस्किन्। उनले आत्तिएको मुद्रामा मेरो अनुहारमा हेरिन्। त्यसपछि उनीको दृष्टि सर्दै गएर मेरो हातमा स्थिर भयो। मेरो हातमा बाँसको लट्ठी थियो। उनले हतारिँदै भनिन्, चुन्नु नै हो, ओ परदेश गैलुवा कितनी बारो कहूँ मे ये बात। उनी झर्को मान्दै यस्तो भावले भनिरहेकी थिइन् मानौ म पटक पटक चुन्नुको नाम लिएर उनलाई पिरोल्न यहाँ आइरहेको मान्छे हुँ। चुन्नुको आमाको थरथराएको स्वरले व्यथित बनायो मलाई। मलाई दुवै हात फैलाएर भन्न मन लाग्यो, माई मै नै चिन्नु, मे तोरा छावा चुन्नुकी सङ्गरिया सानो बाबु। तर मैले सोच्न नभ्याउँदै आमा घरभित्र छिरिसकेकी थिइन्।
उनले जोडले ढोका ड्याम्म लगाइन्। घरभित्रबाट अग्लो ठोकेको आवाज पनि प्रष्टसँग मेरो कानमा पर्यो। कोही अपरिचित व्यक्ति गाउँमा आयो भने सबैजना झुम्मिएर अतिथिको हालखबर सोध्ने, एक लोटा चिसो पानी भए पनि आतिथ्य दर्शाउने र बास दिनु परे पनि आफू पिँढीमा सुतेर बाउनाका लागि ओछ्यान छाड्ने गाउँलेको निश्चल, निर्मल र निश्चित भावनाले नेटो काटिसकेको थियो अहिले। मैले अनुमान गरे भन्दा पनि सशङ्कित र भयले ग्रसित थियो मेरो गाउँ। गाउँको महकमा अब हरियो खुर्सानीको रग रग मिसिएर नाक चिथोर्न थालेको थियो। गरिबीले बीचमै पढाइ छाडेर आफ्ना बाबुबाजेले आर्जेको खेतमा हलो फालो चलाएर जीवनयापन गरिरहेका मेरा बालसखाहरू बुधराम, रेशम र चुन्नु पनि आफ्नो हातको हलो, कुटो, कोदालो जहाँको त्यहीँ मिल्काएर मुगलान भाँसिएछन्। उफ, कति विडम्बनापूर्ण नियति। आफ्नो गाउँको दुर्गति देखेर मेरो हृदय आर्तनाद गर्न थाल्यो। म गाउँका लागि अपरिचित बने पनि मेरा लागि भने मेरो गाउँ परिचित मात्र नभई मेरो भावनामा समाहित थियो। गाउँको वर्तमान परिवेशले मलाई अपरिचित बनेर रहन दिएन। अब मलाई आफू पनि गाउँसँग चिनिन मन लाग्यो। घर घर चहार्दै कुद्न मन लाग्यो। दिनमा पनि रात परेझैँ गरी ढप्केका ढोकाहरूमा हातले ठोक्दै भन्न मन लाग्यो, म सानो बाबु हुँ। सानो बाबुका रूपमा घरभित्र छिरेर उधुम मचाउँदै विगतका रमाइला र मनमोहक क्षणहरूको सम्झना दिलाउँदै तिनका भावविहीन अनुहारहरू खित्का छाड्दै हाँसेको देख्न मन लाग्यो। मैले हतार हतार आफ्ना कदमहरू बढाएँ। मैले मनमा नै आफैसँग भने, म सानो बाबु हुँ। अब कोही पनि परिचित मान्छेसँग भेट भएको खण्डमा आफ्नो वास्तविक परिचय दिनमा मलाई कुनै सङ्कोच थिएन, न त डर नै थियो। आफ्नो गाउँसँग सानो बाबुको रूपमा आत्मसात हुन म तयार भइसकेको थिएँ। गाउँको बीचमा सुरजरामको घर थियो। ऊ पनि मेरो बालसखा थियो। उनकी बहिनी थिए फुलवा। उसलाई म पनि आफ्नी बहिनी सरह माया गर्थेँ। सुरजराम र मबीच जहिले पनि फुलवालाई को बढी माया गर्छ भन्ने होड चलिरहन्थ्यो। फुलवा पनि अचाक्ली पाठी थिए। ऊ हामीसँग अनेक फैमासहरू गरिरहन्थे र जसले उसको फैमास पुरा गर्न सक्थ्यो उसैलाई ए मेरो प्यारो दाजु भन्दै अँगालो मार्थे। आजकल कहाँ होला त्यो सुरजराम र कहाँ होली त्यो फुलवा? उनीहरूसँग भेटेर सुख दुःखका कुराहरू गर्ने तीव्र आकाङ्क्षा पलायो मेरो मनमा। अब म तिनीहरूको घर नजिक पुगेँ। आँगनमा कोही थिएनन्। बाबियोको डोरीले बुनेको खटिया भित्तामा ठड्याएर राखिएको थियो। घरभित्रबाट गनगनको आवाज आइरहेको थियो। ढोकानिर उभिएर मैले आवाज दिएँ, सुरजराम, ए सुरजराम, देख त कौन आइलिवा। मेरो पहिलो सम्बोधनको फलस्वरूप घरभित्रको गनगन एकाएक बन्द भयो। मैले दोस्रो पटक आवाज दिँदा घरभित्र मान्छेहरू दबेको आवाजमा कुरा गरेको सुने, तर ढोकासम्म कोही मान्छे आइरहेको थिएन। मैले तेस्रो पटक आवाज दिएँ, सुरजराम नै हो क्या? मे सानो बाबु काठमाडौँ से आइरह्यो हुँ। मेरो नामले सायद जादुमय आकर्षण गर्यो। सानो बाबु, भित्रबाट एउटी आइमाईको मसिनो आवाज गुन्ज्यो। केही छिनपछि नै घर्याक्क ढोका खुल्यो र एउटी नारी अनुहार मेरो सामु प्रकट भयो। ऊ अरू कोही नभई मेरी प्यारी फलुवा थिए, जो मलाई सुरजराम जत्तिकै माया गर्दथे। उसका ठुला ठुला आँखाहरू सुलुत्त परेको नाकबाट उसलाई नझुकी ठम्याउन सकिन्थ्यो, नत्र भने उसको अनुहारमा चाउरीहरू गुजुल्टिन थालिसकेका थिए। मलाई सशरीर आफ्ना अगाडि उभिएको देखेर ऊ अक्क न बक्क भई। करिब 6 वर्षको अन्तरालपछि पहिलोपटक हामीहरूले एकअर्कालाई भेट्ने अवसर पाएका थियौँ। फुलवा, मे सानो बाबु, हाँ मैं चिन सकूँ, इतने वर्ष बाद कहाँ से आइलो? मलाई आफ्नो अगाडि पाएकोमा ऊ भावविह्वल भएकी थिए। सहर से आइनु, अपने गाउँ देख कलाक। मैले मुस्कुराउँदै जवाफ दिएँ। ऊ मेरो पैतालादेखि शीर्षमा सूक्ष्म निरीक्षण गरिरहेकी थिए या भनौँ मेरो शारीरिक अङ्ग प्रत्यङ्गहरूको नापतोल गरिरहेकी थिए। सम्भवतः ममा आएको परिवर्तनका बारेमा ऊ मनमा नै विश्लेषण गरिरहेकी थिए। मलाई आभास हुन थालेको थियो कि उसको हँसिलो अनुहार खुम्चिँदै चाउरिँदै मलिन भइरहेको थियो। ऊ धेरै कुराहरू बोल्न चाहेर पनि सकिरहेकी थिएन। पहिलेकी हँसिली रसिली र चञ्चल फुलवा लामो समयको अन्तरालपछि भेटमा पनि खुल्न सकिरहेकी थिएन। सायद ऊ पनि अन्य गाउँलेहरू झैँ त्रसित, भयभीत र आतङ्कित थिए। पहले जैसे नहीं रहा हमारा गाउँ सानो बाबु, आजकल गाउँ में कोई मर्द न रहेल, तुम काहे का लाई आएलो? फुलवाका ओठहरू काँपिरहेका थिए। हाम्रो गाउँ पहिलेको जस्तो रहेन, कोही लोग्ने मान्छेहरू बस्दैनन् गाउँमा।
तिमी किन आयौ सानो बाबु? फुलवाले थारू भाषिकामा भनेको शब्दहरूको अर्थ यही थियो। अघि मात्र एकअर्कालाई भेट्दा प्राप्त भएको खुसी अहिले फुङ्ग उडेको थियो। फुलवा, सुरजराम घरमै नै हो क्या? मेरो प्रश्नले फुलवा झस्की। उसले मेरो अनुहारबाट आँखा हटाई र भुइँतिर हेर्दै भनी, सुरजराम त जङ्गलमै चला गया। वो कहल के गए कि हम उसको भूल जाए। फुलवालाई बढी प्रश्नहरू सोध्ने आवश्यक थिएन। सुरजराम विद्रोही बनेर जङ्गल पसेको कुराले मलाई मर्माहत बनाएको थियो। सम्भवतः फुलवालाई पनि थाहा छैन ऊ अझसम्म जिउँदै छ त। सानो बाबु काहेला गाउँमा आएलो, चले जाऊ। म फर्कने बेला रुन्ची स्वरमा फुलवाले भनेका शब्दहरू यिनै थिए। सुरजराम र फुलवाको घर नाघेपछि मागुराम, लछुमन, चमेली र फेरुवाका घरहरू दृष्टिगोचर भए मेरा आँखा अगाडि। ती घरका कुना काप्चाहरूमा चोर पुलिस बन्दै कुदेका थियौँ हामीहरू। ती घरहरू पनि जीर्ण अवस्थामा थिए, दसैँको बेलामा पनि लिपपोत नगरे जस्ता। मैले बाहिरबाटै जोडले आवाज दिएँ, मागुराम, लछुमन, चमेली, फेरुवा। तर प्रत्युत्तरमा तिनीहरूको आवाज गुन्जेन। मैले अनुमान गर्न सकिनँ आखिर तिनीहरू कहाँ गए। सुरजराम झैँ विद्रोही बनेर जङ्गल पसे वा जङ्गल पस्नुपर्ने त्रासले देशै छाडेर काला पहाड बासिए। तिनीहरूको अनुपस्थितिले मलाई विक्षिप्त तुल्याएको थियो। अन्ततः गाउँ र बस्तीहरू बिछोल्दै म आफ्नो घरमा पुगेको थिएँ। घरमा पुग्दा शारीरिक र मानसिक रूपमा थकित भइसकेको थिएँ म। धेरै वर्षपछि घर पुग्दा उत्साहित बन्नुपर्नेमा म गाउँको नयाँ परिदृश्यले चिन्तित र आतङ्कित थिएँ। घरमा एक प्रकारको खोक्रोपन थियो। वरिपरि रुखै रुखको कुञ्जभित्र अवस्थित मेरो घरमा कुनै चहलपहल र आवाजको खनखनाहट थिएन। घरभित्र बलिरहेको टुकीको मधुरो उज्यालो बाहिर चियाउने प्रयासमा झ्यालका प्वालहरूमा निसासिरहेको थियो। आमा, मैले ढोका ढकढकाउँदै आमालाई बिस्तारै पुकारेँ। को हो? भित्रबाट आमाको टाठो तर मसिनो स्वर गुन्ज्यो। म आमा, सानो बाबु। को? सानो बाबु? मेरो सानो बाबु? आमाले ढोका खोलिन्। म उनलाई ढोक गर्न खोज्दै थिएँ। उनले मेरो हात समातेर जोडले भित्रपट्टि तानिन् र तीव्र गतिमा ढोका ढप्काएर भित्रबाट अग्लो लगाइन्। त्यसपछि मेरी आमाले मलाई अँगालो हालिन् र मेरो निधारमा चुमिन्। मेरो छोरा, तिमी कसरी गाउँ आइपुग्यौ बाबु? मेरो उपस्थितिले आमालाई द्रवित तुल्याएको थियो। उनी आफ्नो भिजेका आँखाहरू पुछिरहेकी थिइन्। टुकीको उज्यालोमा मैले आमालाई हेरेँ। उनी धेरै बुढी भइसकेकी थिइन्। उनको अनुहार रुग्ण र चिन्ताग्रस्त देखिन्थ्यो। आफ्ना पति, छोराछोरीहरू र नाति नातिनाहरूबाट टाढा गाउँको निर्जल परिवेशमा एक्लै बस्नुपर्दा मानसिक तनावले दिन प्रतिदिन गल्दै गइरहेकी थिइन् मेरी आमा। आफ्ना नङ्ग्रा खियाएर जोडेको सम्पत्ति र वृद्ध सासू ससुरालाई त्यत्तिकै लथालिङ्ग छाडेर सहरमा बस्ने कुरामा विमति थियो मेरी माताको। उनी आफ्नो पसिनाले सिन्चित धरती नै आफ्नो कर्मभूमि भएको कुरालाई बारम्बार भनिरहन्थिन्। त्यसैले नै अरूले गाउँ छोडेर सहर झरे पनि उनी भने एक्लै गाउँको सिङ्गो घर रुँगेर बसिरहेकी थिइन्। मेरा वृद्ध हजुरबुवा हजुरमुवाको चाउरी परेर झोलिएका अनुहारहरू मेरो आगमनले तन्किएका थिए। बुढ्यौलीले थरा परेको उनीहरूको थिलथिरो शरीरलाई निकै बेर सुमसुम्याएँ मैले। तँ कसरी गाउँमा आइस् बाबु? हामीले त आशा मारिसकेका थियौँ। तँ जन्मेको, हुर्केको, खेलेको यो गाउँ त परदेश जस्तो भइसक्यो बाबु। हजुरबुवाले तोते बोलीमा आफ्नो चिन्ता प्रकट गरे। गाउँमा आफूले देखेका चिनेका मान्छेहरू पातलिँदै जान थाले बाबु। नचिनेका नयाँ मान्छेहरू मात्र बन्दुक बोकेर घुमिरहन्छन् यहाँ। हजुरबाबाले मेरो कपाल स्पर्श गर्दै भने। उनका आँखाभरि टम्म आँसु थियो। हजुरमुमाले मेरो चिउँडो मुसार्दै बरबर आँसु झार्दै भनिन्, अब हामी सन्तोषले मर्न पाउने भयौँ बाबु। म पनि हजुरमुवालाई अँगालो हालेर धेरै बेरसम्म रोइरहेँ। त्यस राति मेरी आमाले मलाई चुलो नजिकै राखेर रोटी पकाइन्। तातो तावामाथि एउटा रोटीलाई सेक्दै आगोको भुङ्ग्रोमा रापिएर पुक्क उक्सेको अर्को रोटी मेरो थालमा राखिदिँदै आमा बोलिरहेकी थिइन् निरन्तर। मैले मुख नछुटुन्जेल गाउँमा त्राहिमाम छ बाबु, कोही पनि गाउँमा बस्न चाहँदैनन्। जग्गा जमिन हुनेहरू आफ्नो गाउँको सरसम्पत्ति बेचेर सहर झरे, केही नहुनेहरू काला पहाडतिर कुदे। तर मलाई आफ्नो गाउँको माया लाग्छ बाबु। जति नै डर भए पनि म यो घर, बगैँचा, खेतीपाती र गाईबस्तुलाई चटक्क छाडेर सहरमा जान सक्दिनँ। सहरमा जतिसुकै सुख भए पनि म खुसी हुन सक्दिनँ। गाउँको माटो, गाउँको हावा र गाउँको पानीमा नै मेरो सानो संसार रमाउँछ बाबु। मेरी आमाले भावुक मुद्रामा आफ्नो मनको बह पोहेकी थिइन्। राति म आफ्नै पुरानो कोठामा सुतेको थिएँ। कोठा पुरानो भए पनि त्यस कोठासँगको मेरो लगाव र अपनत्व पुरानो भएको थिएन। मैले कोठाको झ्याल खोलेँ। शीतल हावाको एक झोक्काले हतार हतार मेरो अनुहारमा मोही खायो। मेरो नसाहरूमा अलौकिक आनन्दको तरङ्ग प्रवाहित भयो। मैले झ्यालबाट बगैँचातिर दृष्टि घुमाएँ। बगैँचाका पातहरू अचानक हल्लन थालेका थिए। बगैँचाबाट फुलहरूको सुचितापूर्वक बासना श्वास हुँदै मेरो फोक्सोमा प्रवाहित भइरहेको थियो। अँध्यारोमा पनि म बगैँचाको सुन्दरतालाई अनुभूति गरिरहेको थिएँ। रात छिपिँदै थियो, तर म सुत्न सकिरहेको थिइनँ। झ्यालबाट आएको शीतल हावाले मेरो अनुहार स्पर्श गर्न छाडेको थिएन। म कोल्टो फेर्दै आफ्नो गाउँ सम्झिरहेको थिएँ, जहाँ म शुद्ध गाउँले थिएँ र गाउँले हुनुमा नै मलाई गर्व थियो। मेरा आँखामा आए विभिन्न दृश्यहरू। ती दृश्यहरूले मलाई आफ्नो विगततिर फर्काए। म फुच्चे सानो बाबु बनेको थिएँ, गाउँलेभरिकै चञ्चल र चपल सानो बाबु। मेरा साथमा मेरा साथीहरू थिए। हरेराम, बुधराम, रेशम, चुन्नु, सुरजराम, फुलवा, चम्पी र फेरुवा। गाई गोरुको पुच्छर निमोर्दै हामीहरू वनजङ्गल चार्थ्यौँ। खोलानालामा हवाई पुल्टुबाजी मार्थ्यौँ। वनमा पाकेका बयरले गोजी र पोल्टा भर्थ्यौँ। झरीले गाउँभरि रुझाउँथ्यो। हामीहरू आफै रुझेर झरीलाई थर्काउँथ्यौँ। पहेँलपुर धानका बालाको माला बनाएर घरका ढोकाहरू सजाउँथ्यौँ। तराईमा दसैँ लाग्ने बित्तिकै घर घरमा मादलहरू घन्किन थाल्थे। गाउँ गाउँमा रामलीला नाचहरू सुरु हुन्थे। हामीहरू लौरो टेक्दै रामलीला नाच हेर्न टाढा टाढाका गाउँहरू चार्न पनि डर मान्दैनथ्यौँ। रातभरि खुल्ला आकाशमुनि शीतले भिजेको कपाललाई रुमालले छोपेर भए पनि हामी नाच नसिद्धिउन्जेल बसिराख्थ्यौँ। बिहान घर घरमा ढिकी कुटेको आवाज गुन्जन थालेपछि मात्र हामीहरू बल्ल घर फर्कने सुरसार गर्थ्यौँ। पुस माघका जाडोका दिन हाम्रा लागि झन आह्लादकारी र विस्मयकारी हुन्थे। बिहानी तुषारोले गाउँलाई छोपेको बेला हामीहरू खलिहानमा जम्मा हुन्थ्यौँ र धानको भुसमा आगो बालेर मकै फुराएर खान्थ्यौँ। कसको घानमा कति धेरै मकै फुर्छन् भनेर हामीमा होड मच्चिन्थ्यो। जाडोयाममा पहारिला दिनहरूमा बाख्राको बगाल हाँक्दै जङ्गल जान पाउनुलाई हामी अहोभाग्य सम्झन्थ्यौँ। कहिले बयरका पोथ्राहरूभित्र बसेर पाकेका बयर चपाउँदै हामी बालायनले झेल्न सक्ने माया र पिरतीका रागहरू अलाप्थ्यौँ। कहिले बगरमा तातेको बालुवामाथि लडीबुडी गर्दै जिउभरि बालुवा दल्थ्यौँ र दौडँदै निलो पानीको दहमा डुबुल्की मार्थ्यौँ। तोरीका फुलहरूमा मौरीहरू भुँ भुँ गर्थे। हामीहरू भने जामुन र कुसुमका रुखहरूमा चढ्दै मौरीका चाकाहरूमा धुवाँ ठोस्थ्यौँ। धुवाँको आक्रमणले मौरीहरू उडेर भागेपछि महले रसाएको चाकालाई हातले लुच्दै मह चुस्न थाल्थ्यौँ। ओहो, कति रोमाञ्चकारी थियो मेरो बालापन, मेरो गाउँले जीवन। गाउँले जीवन जहाँ गीतहरू जीवनका प्रतीक हुन्थे। बाह्रै मास आफ्नो दिनचर्यासँग घनीभूत गीतहरू गुन्जन्थे गाउँलेहरूका ओठहरूमा। साउने झरीमा छुपु छुपु गर्दै धानका पेर्ना रोप्ने रोपार हुन् वा मकैबारीमा सुगाको बथान धपाउँती गरिरहेका गाउँका युवाहरू, ती ओठहरूमा सधैँ सुकोमल भावनाका गीतहरू फुर्थे। खेतमा हलो जोत्दा होस् वा करेसाबारीमा डल्ला फोर्दा होस्, गीतको लयमा तिनका हातका औँलाहरूले बयली खेल्थे। गाउँघर, बाटोघाटो, मेलापात, खेतका आली गरा, नदी नाला र रनवन जताततै गीतहरू थिए। गीतमा सत्य, शान्ति र सुन्दरता थियो र गीतहरूले नै जनाउँथे कि यहाँ मानव बस्तीहरू छन्। गाउँको दृश्यपटलमा हुने परिवर्तनलाई गीतको भाका र भावले डोर्याउँथ्यो। गीत र तालको स्वरमा नै ऋतुहरू फेरिन्थे। गीत मान्छेको जीवनको प्रतीक थियो। गीतको प्रतीकले सन्देश दिन्थ्यो कि मान्छेको जीवनमा गतिशीलता छ। म उकुस मुकुस हुन थालेँ। झ्याल बाहिरको परिवेश शान्त प्रतीक भए पनि मेरो मनभित्र ज्वाला दन्किरहेको थियो। म भुल्न चाहन्थेँ कि म गाउँमा केही दिनको अतिथि बनेर आएको हुँ। म फर्कन चाहन्थेँ त्यो परिवेशमा जहाँ मेरो वास्तविक गाउँ थियो, म थिएँ, मेरो चञ्चल सङ्गीहरू थिए र जीवनका गीतहरू थिए। म फेरि गाउँको धुली धुसतिर गोरेटोमा धुलो उडाउँदै दौडन चाहन्थेँ। खेतका हरिया फाँटहरूमा कुद्दै पहेँलपुर बालाहरूलाई चुम्न चाहन्थेँ। वन जङ्गल चार्दै चराहरूको मिठो सङ्गीत सुन्न चाहन्थेँ। रातभरि शीतले धपक्क रुजेका बोटको फेद वरिपरि झरेका मौलाका रसिला फलहरूलाई डालोमा भर्न चाहन्थेँ। बाह्रै मास गाउँका हरेक घर घरमा मादल घन्किएको र सबैका ओठहरूले उत्सव गीत गाएको देख्न चाहन्थे। म नाच्न चाहन्थे साथीहरूका हात समातेर आँगनमा। ओहो, मेरो गाउँ कति प्यारो छ मेरो गाउँ। अब म विस्थापित हुन्न आफ्नो गाउँबाट। अब सधैँ साँझ परेपछि यसै गरी बगैँचाबाट फुलहरूको सुगन्ध बोकेर शीतल हावा झ्याल हुँदै मेरो अनुहारलाई स्पर्श गर्न आइपुग्नेछ र म आफ्ना पङ्खहरू भिजाउँदै उड्नेछु सिमालका भुवा जस्तो कञ्चन र कोमल बादलु देशमा। सानो बाबु, सानो बाबु, मेरी आमा ढोका बाहिरबाट चिच्याइरहेकी थिइन्। मेरा आँखाका ढकनीहरू सपनाको संवेदनाले टाँसिएका थिए। सायद मैले आमालाई पनि सपनामा देखिरहेको थिएँ। सानो बाबु, आवाज फेरि आएको थियो ढोकाबाट। मेरी आमा वास्तवमा नै ढोका बाहिरबाट मेरो नाम लिँदै चिच्याइरहेकी थिइन्। म हतपत्त ओछ्यानबाट उठेर ढोका खोलेँ। अस्तव्यस्त अवस्थामा मेरी आमा ढोकामा ठिङ्ग उभिएकी थिइन्। आमा, सानो बाबु, तिमीले बन्दुक आवाज सुन्यौ? अरे, गाउँमा बन्दुकहरू पड्किन थालेका छन्। सम्भवतः बन्दुकीहरू फेरि छिरे यस गाउँमा। ती बन्दुकहरू पड्कँदै हाम्रो घरमा आइपुग्दासम्म तिमी भागिहाल मेरो बाबु। आमा भय र त्रासले काँपिरहेको थिइन्। आमा, म साँझ मात्र गाउँमा आएको हुँ। आज किन गाउँ छोडेर जाउँ आमा? गाउँ छाड्नै पर्ने कुराले मात्र पनि मेरो छातीभित्र भक्कानो छुटेको थियो। हामीलाई जे भए पनि मलाई तिम्रो जीवनको माया छ बाबु। तिमी अब धेरै प्रश्नहरू नगर। हाम्रो गाउँ पहिलेको गाउँ रहेन अब। बन्दुकको डरले गाँजिएको थियो मेरी आमालाई र उनी मलाई छिटोभन्दा छिटो गाउँबाट भगाउन व्याकुल भइरहेकी थिइन्। ड्वाङ ड्वाङ बन्दुकहरू फेरि गर्जन थालेका थिए। बन्दुकको पछिल्लो आवाज धेरै नजिकबाट आएको प्रतीत हुन्थ्यो। गाउँमा मान्छेहरूको मधुर ओठहरू जीवनका मङ्गल गीतहरू होइनन्। बन्दुकले विध्वस्त र विनाशका अशुभ गीतहरू गाइरहेको थियो। सानो बाबु, यो झोला समात र छिटोभन्दा छिटो यो गाउँ छोडिहाल बाबु। आमाले ठुलो डाँको छाडिन्। मैले गह्रौँ मनले झोलालाई काँधमा भिर्दै झ्यालबाट बगैँचातिर चियाएँ। मैले रोपेका बोटहरूले झ्यामिरहेको बगैँचा अहिले पनि अन्धकारमा डुबेको थियो। बगैँचाबाट प्रवाहित शीतल हावाले अहिले पनि मेरो अनुहार सुमसुमाइरहेको थियो। धेरै वर्षपछि गाउँमा आएर मैले आफ्नो बगैँचालाई पनि धित मरुन्जेल हेर्न सकिनँ। बिहानी अरुणोदयसँगै भुकभुके उज्यालो फैलिएपछि कोठाको झ्यालबाट बाँसको झाङमा कराइरहेका सारौँको आवाज सुने। बाटोनिरको कुवाबाट घैँटामा पानी भरी फर्कँदै गरेका गृहिणीहरूको लाम हेर्ने, काँधमा हलो बोकेर गोरु हाँक्दै खेततिर लम्किरहेको किसानको दर्शन गर्ने र झुन्झहटमा काममा हिँडिरहेका युवतीहरूले स्वतस्फूर्त गाएका सुमधुर गीतका पङ्क्तिहरू सुन्ने मेरो आकाङ्क्षा केवल सपनामा नै सीमित रह्यो। अँध्यारोमा नै मैले आफ्नो घर छोडेको थिएँ। म आतङ्कित हुँदै भागेँ आफ्नो गाउँबाट। गाउँको परिवेशमा आफ्नो जीवनको सार्थकता देखिरहेकी मेरी आमालाई आतङ्कको आँधीबेरीले कहिले गाँज्ने हो? भावी दुर्घटनाका आशंकाले काँपिरहेको छु म। गाउँमा गितहरु गुन्जिदैनन्, किनकि हाम्रो ओठहरू बन्द छन्। गीतहरू गाउन डराएका छौँ हामीहरू। बन्दुकले छेडेको मृत्युको कर्कश सङ्गीतले बहिरो बनाएको छ हाम्रा कानहरूलाई। गीतहरू जीवनको मित हुन्, भुलेका छौँ हामीहरूले। तर मैले गाउँमा गएर जीवनका मधुर गीतहरू गाउने सपना देख्न भने छाडेको छैन। समयको चक्रमा ऋतुहरू फेरिनेछन्। शीतलहरको चटारोले निखेका बन्जर रुखहरूमा पालुवाहरू टुसाउनेछन्। रुखका हाँगा हाँगामा चराहरू चिरबिर गर्नेछन्। वनफुलको महकले रङ्ग मङ्गिनेछ गाउँको वातावरण। गाउँमा वसन्त फर्कनेछ। गाउँलेका ओठहरूले जीवनको वसन्ती गीतहरू गुनगुनाउन थाल्नेछन् र त्यस बेला निडर, निश्चित र निष्फिक्री भएर म पनि सुसेरी हाल्दै गाउँको धुलाम्य डगरमा धुलो उडाउँदै आफ्नो गाउँ गइरहेको